ल त्यसो भए हामी यो क्वेसनबाट स्टार्ट गरौँ है। Force is required for a body moving with भनेर क्वेसन सोधेको छ हैन। यो चाहिँ के हो क्वेसन भन्दाखेरि न्युटन सेकेन्ड ल अफ मोसनबाट क्वेसन आइरहेको छ हैन। हामीले चाहिँ के पढाएको थियौँ भन्दाखेरि फोर्स is equals to के हुन्छ, force is equals to mass times acceleration हुन्छ है। Force is equals to mass times acceleration पढाएको थियौँ हैन। अब क्वेसनले के भन्दैछ भन्दाखेरि क्वेसनले भन्दैछ हाम्रो if no force is required for a body moving with भन्दैछ हैन। सो यसलाई सिम्पली के गरौँ भन्दाखेरि फोर्सको भ्याल्यु हामी जेरो राखिदिउँ। फोर्सको भ्याल्यु जेरो राख्यो भने एक्सिलरेसन चाहिँ के आउला, एक्सिलरेसन चाहिँ जेरो आउला हैन। सो एक्सिलरेसन जेरो भने चाहिँ के हो भन्दाखेरि एक्सिलरेसन जेरो भनेको भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हो है, भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हो। सो चाहिँ यो क्वेसनको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि no force is required for a body moving with भनेर क्वेसन सोधेछ भने यसको एन्सर चाहिँ कन्स्ट्यान्ट भेलोसिटी हुन्छ है, कन्स्ट्यान्ट भेलोसिटी। यसको सिम्पल कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यो चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसनको लिटरल डेफिनेसनबाटै क्वेसन आएको छ। फर्स्ट ल अफ मोसनले के भन्यो भन्दाखेरि a body continues in its state of rest or uniform motion, a body continue its state of rest or uniform motion in a straight line हैन, uniform motion in a straight line हैन, unless it is acted upon by a force है, unless it is acted upon by a force हैन, acted upon by a force हैन। सो बेसिकली के भन्दैछ भन्दाखेरि यसले कि इफ तिमीले फोर्स एप्लाई गरे छैनौ भने चाहिँ बडी आफ्नो स्टेट अफ रेस्ट अथवा युनिफर्म मोसनमा चाहिँ भइरहेको छ के, मेन्टेन गरिरहेको छ, स्टेट अफ रेस्ट अथवा युनिफर्म मोसनमा चाहिँ भइरहेको छ। सो फोर्स भनेको के हो बेसिकली, फोर्स चाहिँ यस्तो एजेन्सी हो हैन, यस्तो इन्टिटी हो जसले चाहिँ कुनै पनि बडीको स्टेट अफ रेस्ट अथवा युनिफर्म मोसनलाई चाहिँ चेन्ज गर्न खोज्छ हैन। सो सिम्पली बुझ, if there is no force acting on the body, त्यो बडी चाहिँ रेस्टमै भइरहेको छ अथवा युनिफर्म मोसन भन्नाले कन्स्ट्यान्ट भेलोसिटीले नै मुभ गरिरहेको छ। सो क्वेसनले सोधेको थियो no force is required for a body moving with भन्यो भने भेलोसिटी चाहिँ कन्स्ट्यान्ट भन्ने, यसको भेलोसिटी कन्स्ट्यान्ट भन्ने। सो यहाँ चाहिँ हामीले के गरौँ भन्दाखेरि न्युटन्सको तिनटै लको चाहिँ हैन बेसिक इम्पोर्टेन्ट कुराहरू चाहिँ फेरि रिभाइज गरौँ है। हाम्रो चाहिँ के थियो भन्दाखेरि Newton's first law of motion है, Newton's first law of motion, Newton's first law of मोसनले चाहिँ के भनेको थियो हैन, एकचोटि फेरि रिपिट गरौँ। के भनेको थियो न्युटन्स फर्स्ट ल अफ मोसनले, कुनै पनि बडी यदि स्टेट अफ रेस्टमा छ है, स्टेट अफ रेस्टमा छ अथवा state of uniform motion, uniform motion भन्नाले के हुन्छ, कन्स्ट्यान्ट भेलोसिटी है, स्टेट अफ युनिफर्म मोसन हैन, कन्स्ट्यान्ट भेलोसिटीले यदि स्ट्रेट लाइनमा गइरहेछ भने है त्यो बडीले चाहिँ यो स्टेटबाट चेन्ज गर्नलाई चाहिँ के हुनुपर्छ, एउटा फोर्स चाहिँ एक्ट गर्नै पर्छ है, फोर्स एक्ट गर्नै पर्छ, ओके हैन। So what does Newton's first law says, any body हैन, any body moving either at rest or moving with a uniform velocity in a straight line हैन, needs a force to change its state है, to change its state. So मलाई सिम्पली भन, एउटा इनर्सिया भन्ने टर्म पनि हामीले पढेको थियौँ हैन। इनर्सिया भन्ने चाहिँ के हो भन्दाखेरि इनर्सिया भनेको प्रोपर्टी हो, कसको प्रोपर्टी भन्दाखेरि कुनै पनि अब्जेक्टको property of any object to continue its state of rest or uniform motion in a straight line unless compelled by an external force है। सो क्लियरली हेरिरहेको छौँ न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ हैन केही नयाँ कुरा भनेको छैन। न्युटन्स फर्स्ट ल अफ मोसनले के गर्यो भन्दाखेरि बेसिकली इनर्सियाकै डेफिनेसन भनिरहेको छ। That is कुनै पनि बडीलाई तिमीले फोर्स लाएनौ भने त्यो बडी चाहिँ इदर रेस्टमा हुन्छ अथवा uniform motion in a straight line चाहिँ मुभ गरिरहेको हुन्छ है। सो त्यसैले Newton's first law of motion is also called as भनेर क्वेसन सोध्छ। So Newton's first law of motion is also called as law of inertia भन्छ है, ल अफ इनर्सिया है। र अर्को कुरा चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसनले नि फोर्सको क्वालिटेटिभ डेफिनेसन दियो हैन। फोर्स के हो त, फोर्स यस्तो एजेन्सी हो, यस्तो इन्टिटी हो जसले चाहिँ कुनै पनि बडीको स्टेट अफ रेस्ट अथवा uniform motion in a straight लाइनलाई चाहिँ चेन्ज गर्छ भने है। त्यसैले Newton's first law of motion gives भनेर क्वेसन सोध्यो भने it gives a qualitative definition of force है, qualitative definition of force.
Qualitative definition of force है। अनि त्यसपछि थर्ड क्वेसन्सबाट आइएममा आएको चाहिँ के छ भन्दाखेरि example of Newton's first law of motion. यसको सिम्पल इक्जाम्पल चाहिँ के बुझौँ भन्दाखेरि any object or any for example a book placed on a table है, stays there till we apply some force हैन। सो त्यो पनि के छ भन्दाखेरि कुनै पनि बुक यदि टेबलमा राखेका छौँ तिमीले भने त्यो बुक चाहिँ त्यहीँ भइराख्छ हैन। किन भन्दाखेरि त्यो बुकको इनर्सिया छ हैन, त्यही भइराख्ने unless you apply some force है। So example of Newton's first law of motion चाहिँ के छ भन्दाखेरि अ बुक हैन, बुक हैन kept on table stays there unless you हैन, unless you apply some force, unless you apply some force भनेर यो चाहिँ हैन यो के अरे आइएममा पास्ट इयर क्वेसन सोधेको रहेछ। सो न्युटन्स फर्स्ट ल अफ मोसनमा यति सम्झिने हैन। यसले बेसिकली इनर्सियाको कन्सेप्ट दियो, that is कुनै पनि बडी यदि कन्सट्यान्ट भेलोसिटीले गइरहेछ अथवा रेस्टमा छ भने त्यसको चाहिँ त्यो स्टेट चेन्ज गर्नलाई चाहिँ हामीले एउटा एन्टिटी अथवा एउटा एजेन्सी चाहिन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, फोर्स भन्छौँ हैन। सो त्यसैले चाहिँ हामीलाई के भन्यो, न्युटन्स फर्स्ट ल अफ मोसनलाई ल अफ इनर्सिया पनि भन्यौँ, ल अफ इनर्सिया पनि भन्यौँ हैन। सो इनर्सिया भनेको के हो? इनर्सिया भनेको एउटा प्रोपर्टी हो कुनै पनि बडीको to continue its state of rest अथवा युनिफर्म मोसन है। अनि एउटा अझै क्वेसन चाहिँ यहाँबाट के आउँछ भन्दाखेरि inertia of a body depends on भनेर क्वेसन सोध्छ है। Inertia of a body depends on भनेर क्वेसन सोध्छ है। सो यसको एन्सर चाहिँ के हुन्छ? इनर्सिया अफ बडी डिपेन्ड्स अनको एन्सर चाहिँ के हुन्छ? सिम्पली बुझ है, एउटा टेबलमा हामीले चाहिँ दुईवटा कुरा राखेका छौँ। एउटा चाहिँ के गर्यौँ भन्दाखेरि एउटा मोटो बाक्लो डिक्सनरी राखेका छौँ है, र अर्को भनेको हामीले फिजिक्स मोड्युल राखेका छौँ होइन। सो अब आफै सोच त, कुनलाई, डिक्सनरीलाई कि बुकलाई मुभ गर्न चाहिँ तिमीले बढी फोर्स लाउनु पर्ला होइन। सो त्यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि डिक्सनरी हुन्छ होइन। किन भन्दाखेरि डिक्सनरीको चाहिँ एकदमै लार्ज मास छ है, त्यसैले त्यसको चाहिँ tendency to be at rest पनि धेरै छ है। त्यसैले इनर्सिया जुन छ नि कुनै पनि बडीको, त्यो चाहिँ केमा डिपेन्ड गर्छ भनेर क्वेसन सोध्यो भने यसको एन्सर चाहिँ के होला, मासमा होला होइन। त्यसैको कारणले के भयो भन्दाखेरि हाम्रो डिक्सनरीको मास धेरै थियो है, डिक्सनरीको मास धेरै थियो, त्यसैले चाहिँ डिक्सनरीको इनर्सिया अफ रेस्ट पनि धेरै थियो। So inertia of body depends on सोध्यो भने चाहिँ यसको एन्सर चाहिँ मास हुन्छ है। अब सेकेन्ड, अब न्युटन्स फर्स्ट लमा चाहिँ सोध्ने क्वेसन यति हो है। अब चाहिँ न्युटन्स सेकेन्ड ल अफ मोसनको कुरा गरौँ। Newton's second law of motion, Newton second law of motion है। सो यसले चाहिँ के भनेको रहेछ भन्दाखेरि कुनै पनि बडीमा इफ तिमीले फोर्स लगाइरहेछौ भने त्यसले चाहिँ त्यो बडीको मोमेन्टम चेन्ज गराउँछ है। र त्यो फोर्सको म्याग्निच्युडलाई तिमी कसरी एक्सप्लेन गर्न मिल्छ भन्दाखेरि, कसरी डिफाइन गर्न मिल्छ भन्दाखेरि that is nothing but rate of change of momentum है। यसको इक्जाम्पल चाहिँ यसरी सम्झौँ। सपोज एउटा ब्लक चाहिँ एउटा हर्जेन्टल ग्राउन्डमा अथवा हर्जेन्टल प्लेनमा चाहिँ सपोज रेस्टमा छ, you equals to 0 छ। हामीले के गरौँ भन्दाखेरि एउटा फोर्स क्यापिटल एफ लायौँ for a time suppose T लायौँ है, जसको कारणले के भयो भन्दाखेरि अल्टिमेटली टी टाइम पछि नि यो बडीको फाइनल भेलोसिटी चाहिँ भी भइहाल्यो है। के भइहाल्यो? भी भइहाल्यो। त्यसको मोमेन्टम चाहिँ इनिसियल के थियो? इनिसियल मोमेन्टम त रेस्टमा थियो, 0 थियो है। त्यसपछि फाइनल मोमेन्टम चाहिँ के भयो? यसको मास चाहिँ सपोज स्मल एम छ है, त्यो स्मल एम इन्टु भी हैन। सो यो change in momentum that is final momentum minus initial momentum, र त्यो टाइम कतिमा चेन्ज भयो? क्यापिटल स्मल टीमा चेन्ज भयो है, स्मल टीमा चेन्ज भयो हो। सो यो जुन rate of change of momentum छ नि, rate of change of momentum delta P by T, यही चाहिँ हाम्रो के हो, फोर्सको म्याग्निच्युड हो भनेर चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनले भनेको रहेछ। सो अल्टिमेटली के बुझ्नु भन्दाखेरि what is Newton second law of motion is nothing but force is equals to है, force equals to rate of change of momentum dP by dt लेखिन्छ है। सो हामीले जुन सानैदेखि पढाएको छौँ नि फोर्सको फर्मुला के, मास इन्टु एक्सिलरेसन है। अब चाहिँ इन्ट्रान्समा आएपछि चाहिँ force equals to mass times acceleration चाहिँ नभन्ने है, फोर्स इक्वल्स टु के भन्ने, dP by dt, that is rate of change of momentum भन्ने, rate of change of momentum भन्ने है फोर्सको फर्मुला। अब मलाई चाहिँ मोमेन्टम के थाहा छ भन्दाखेरि मोमेन्टमको फर्मुला भनेको मास टाइम्स भेलोसिटी हैन, मास टाइम्स भेलोसिटी। अनि सपोज हाम्रो मास कन्सट्यान्ट छ, जुन मोस्ट अफ the बडिजको मास चाहिँ कन्सट्यान्ट हुन्छ, त्यो केसमा मासलाई बाहिर निकाल्न मिल्यो। So rate of change of velocity हो। अब rate of change of velocity के हुन्छ, एक्सिलरेसन हुन्छ। सो हाम्रो फोर्सको फर्मुला कसरी यसरी के आयो, मास टाइम्स एक्सेलरेसन आयो है। सो क्लियरली तिमी न्युटन सेकेन्ड ल अफ मोसनमा के गर्छौ भन्दाखेरि फोर्सको भ्याल्यु दिइरहेको छ कि mass times acceleration. So if तिमीलाई भेलोसिटीको चेन्ज थाहा छ है अथवा एक्सेलरेसन थाहा छ र मास थाहा छ भने तिमीले एउटा भ्याल्यु निकाल्न मिल्छ होइन। त्यसैले न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ फोर्सको क्वालिटेटिभ डेफिनेसन भन्दा नि एउटा क्वान्टिटी होइन, एउटा नम्बर एसाइन गरिरहेछ। So Newton second law of मोसनले के दिइरहेछ भन्दाखेरि क्वान्टिटेटिभ डेफिनेसन अफ फोर्स दिइरहेछ। के दिइरहेछ? क्वान्टिटेटिभ डेफिनेसन अफ फोर्स दिइरहेछ है। Quantitative definition of force, that is Newton second law apply गरेर तिमीले एउटा फोर्सको भ्याल्यु निकाल्न मिल्छ होइन। र फोर्सको एसआई युनिट चाहिँ के हुन्छ? फोर्सको एसआई युनिट चाहिँ के हुन्छ भन्दाखेरि डाइन हुन्छ है। फोर्सको एसआई, यो पनि सोधेको क्वेसन है, के सरी डाइन होइन, के अरे न्युटन हुन्छ है। फोर्सको एसआई युनिट के हुन्छ? न्युटन हुन्छ है। र सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि what is the CGS unit of force सोधेको रहेछ, सिजिएस युनिट अफ फोर्स सोधेको रहेछ है। त्यसको एन्सर चाहिँ के हुन्छ? डाइन हुन्छ। सिजिएस युनिट अफ फोर्स चाहिँ के हो? डाइन। र यो न्युटन र डाइनको रिलेसन पनि एकदमै इम्पोर्टेन्ट छ होइन। 1 न्युटन चाहिँ कति डाइन हुन्छ सोध्यो भने 1 न्युटन चाहिँ 10 to the power 5 dyne भन्ने है, 10 to the power 5 dyne. त्यस्तै मलाई चाहिँ एनर्जीको युनिट कसैले भन्न सक्छ? एनर्जीको युनिट चाहिँ के हुन्छ? एनर्जीको एसआई युनिट सोध्यो भने चाहिँ के भन्ने? एसआई युनिट अफ एनर्जी चाहिँ जुल भन्ने। र सिजिएस युनिट सोध्यो भने, सिजिएस युनिट सोध्यो भने चाहिँ अर्ग भन्ने है, इआरजी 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 है। सो 1 जुल चाहिँ कति अर्ग हुन्छ? 1 जुल भनेको 10 to the power 7 ERG हुन्छ है, 10 to the power 7 ERG। ल, so back to our topic है, Newton second law of motion. Newton second law of मोसनले के भन्यो? What is force? Force is nothing but rate of change of linear momentum भन्यो है। So Newton second law of मोसनले चाहिँ क्वान्टिटेटिभ डेफिनेसन अफ फोर्स दियो। सो आउट अफ हामीले तिनवटा ल जुन न्युटनको पढाएको छ, Newton's first law, Newton second law र Newton's third law of motion, यो तिनटै ल मध्ये चाहिँ एउटा मात्र ल चुज गर्नु पर्यो, एउटा मात्र ल पढ्न पर्यो भने त्यो मोस्ट इम्पोर्टेन्ट ल चाहिँ के हो भन्दाखेरि Newton's second law of motion हो। त्यसैले न्युटन सेकेन्ड ल अफ मोसनलाई हामीले के भन्छौँ? यसलाई हामीले रियल ल अफ मोसन पनि भन्छौँ। के भन्छौँ? रियल ल अफ मोसन भन्छौँ होइन। सो तिमीलाई क्वेसन चाहिँ के आउँछ एमसिक्यूमा भन्दाखेरि which of the following is the real law of motion सोध्यो भने Newton second law of motion भन्ने होइन। अब त्यसमा अर्को क्वेसन चाहिँ के आउँछ भन्दाखेरि why Newton second law of motion is called as real law of motion होइन। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि हामीले सेकेन्ड लबाट चाहिँ फर्स्ट ल र थर्ड ल दुवै डेराइभ गर्न मिल्छ कि। So why Newton second law is called as real law of motion? Because Newton's first law as well as Newton's third law of motion can be derived from Newton's second law of motion है, can be derived from Newton's second law of motion है। सो न्युटन्सको सेकेन्ड ल अफ मोसनमा चाहिँ यति आउनु पर्यो। अब हामीले एउटा थर्ड कुरा के गरिहालौँ, थर्ड एन्ड लास्ट कुरा, न्युटनको चाहिँ थर्ड ल अफ मोसन है, Newton's third law of motion. So Newton's third law of motion चाहिँ सबैलाई आउँछ होइन। के छ भन्दाखेरि to every action there is equal and opposite reaction होइन। To every action, to every action, to every action there is equal and opposite reaction, there is equal and opposite reaction है। To every action there is equal and opposite reaction. So हामीले फर्स्ट लको बारेमा के भन्यो? न्युटन्स फर्स्ट लले चाहिँ क्वालिटेटिभ डेफिनेसन अफ फोर्स दिइरहेछ होइन, जसले के भन्यो भन्दाखेरि फोर्स भनेको के हो? एउटा यस्तो एजेन्सी हो, एउटा यस्तो एन्टिटी हो जसले चाहिँ कुनै पनि बडीको स्टेट अफ रेस्ट अथवा state of uniform motion in a straight लाइनलाई चाहिँ चेन्ज गर्छ भनेर भन्यो होइन। त्यो चाहिँ क्वालिटेटिभ डेफिनेसन अफ फोर्स भयो। सेकेन्ड भनेको न्युटन सेकेन्ड ल अफ मोसनले के भन्यो? यसले चाहिँ फोर्सको ठ्याक्कै भ्याल्यु भनिदियो चाहिँ, त्यो चाहिँ कति हुन्छ? Rate of change of linear momentum हुन्छ। सो सेकेन्ड लले चाहिँ क्वान्टिटेटिभ डेफिनेसन अफ फोर्स थियो। र जुन थर्ड कुरा छ नि, के थर्ड कुरा भन्दाखेरि Newton's third law of motion, त्यसले चाहिँ के दिइरहेछ? डेफिनेसन दिइरहेछ। त्यसले चाहिँ फोर्सको प्रोपर्टी दिइरहेछ होइन। के प्रोपर्टी दिइरहेछ भने तिमीलाई क्वेसनले सोध्छ होइन, what does Newton's third law gives? So Newton's third लले चाहिँ प्रोपर्टी अफ अ फोर्स दिइरहेछ होइन। सो प्रोपर्टी चाहिँ कुन प्रोपर्टी दिइरहेछ भन्दाखेरि force always exist in pair, force always exist in pair होइन। एउटा सिङ्गल आइसोलेटेड फोर्स चाहिँ कहिले एक्जिस्ट गर्दैन, फोर्स अलवेज पेयरमा एक्जिस्ट गर्छ। That is there is a action force and there is a reaction force. So force always exist in pair. Force चाहिँ के हुन्छ? अलवेज पेयरमा एक्जिस्ट गर्छ है। यसको इक्जाम्पल चाहिँ हामी यसरी बुझौँ है। यसको इक्जाम्पल चाहिँ के छ भन्दाखेरि सपोज दुईवटा बडी छ, एउटा बडी ए छ र अर्को बडी चाहिँ के छ? अर्को बडी चाहिँ बी छ। सो एलाई चाहिँ बीले एउटा ग्राभिटेसनल फोर्स लाउँछ होइन, त्यसको म्याग्निच्युड चाहिँ के हो? एफएबी लेखौँ है अहिलेलाई।
अनि त्यसपछि बीलाई पनि एले चाहिँ एउटा ग्राभिटेसनल फोर्स लाउँछ, त्यो चाहिँ म्याग्निच्युड के हो? एफबिए लेखौँ है। अनि हामीलाई के थाहा छ न्युटन्स ल अफ ग्राभिटेसनबाट फोर्स एक्टिङ अन एबी जुन छ नि त्यो चाहिँ इक्वल हुन्छ फोर्स एक्टिङ अन बिए, र त्यसको म्याग्निच्युड चाहिँ कति हुन्छ? G times M1 into M2 by R square. So यो केसमा पनि के हेऱ्यौँ भन्दाखेरि एक्सन फोर्स होइन, बीले चाहिँ एमा यदि एफबिए बीले एमा यदि एफएबी लगाइरहेछ भने एले पनि बीलाई चाहिँ एफबिए लगाइरहेछ कि। सो यो जुन फोर्सेस जुन छ नि त्यो चाहिँ अलवेज पेयरमा एक्जिस्ट गरिरहेछ होइन। त्यस्तै हामीले इलेक्ट्रोस्ट्याटिक चार्जमा पनि बुझ्न मिल्छ है। दुईवटा चार्ज छ भने एउटा चार्जले अर्को चार्जलाई यदि फोर्स लगाइरहेछ भने त्यो अर्को सेकेन्ड चार्जले पनि फर्स्ट चार्जमा चाहिँ एउटा फोर्स लाउँदो रहेछ, जुन चाहिँ कोलुम्स लले दिँदो रहेछ होइन। F equals to K times Q1 Q2 by R square है। F equals to K times Q1 Q2 by R square. So Newton's third लले के दिन्छ? सिम्पल क्वेसन। न्युटन्स थर्ड लले चाहिँ तिमीलाई प्रोपर्टी अफ फोर्स दिन्छ है। कस्तो property? That is force always exist in pair भनेर है। Force always exist in pair, that is there is always an action force and there is a reaction force. र रिएक्सन र रिएक्सन फोर्समा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि एक्सन र रिएक्सन फोर्समा there are certain points that you need to remember. एउटा चाहिँ के भन्दाखेरि they are equal in magnitude है। एक्सन र रिएक्सन फोर्स के हुन्छ? इक्वल इन म्याग्निच्युड, म्याग्निच्युडमा इक्वल चाहिँ हुनैपर्छ है। त्यसपछि they are opposite in direction होइन। एक्सन र रिएक्सन फोर्स के हुन्छ? अपोजिट इन डिरेक्सन हुन्छ है, अपोजिट इन डिरेक्सन। र थर्ड कुरा चाहिँ के हुन्छ भन्दाखेरि they have same nature, they have same nature है। यो पनि म एक्सप्लेन गर्छु अहिले एकछिनमा है। They have same nature है, दुवैको नेचर चाहिँ सेम हुन्छ। र फोर्थ चाहिँ के छ भन्दाखेरि they act on different bodies, they act on different bodies है। सो एउटै बडीमा एक्ट गर्दैन, they act on different bodies है। त्यसैले एउटा एकदम पपुलर क्वेसन चाहिँ के हो भन्दाखेरि why the action and reaction forces do not cancel each other होइन। सपोज हाम्रो बडी छ है, यो बडी छ, यसमा फोर्स यतातिर एफ लाग्यो र अपोजिट साइड एफ लाग्यो भने एउटै बडीमा यदि दुईवटा इक्वल म्याग्निच्युडको तर अपोजिट डिरेक्सनमा फोर्स लागिरहेछ भने त्यसको चाहिँ they will cancel each other अनि त्यसको नेट फोर्स चाहिँ के आउँछ? जेरो आउँछ। तर एक्सन र रियाक्सन फोर्सेस इक्वल म्याग्निच्युडको पनि छ र अपोजिट डिरेक्सन पनि छ, तर they are acting on different bodies. यसको अर्थ के भन्दाखेरि सपोज मैले चाहिँ एउटा ब्लकलाई पुस गरेँ अरे है। सो ब्लकले चाहिँ यदि यसलाई एफले फोर्स लगाइरहेछ, वालमा चाहिँ एफ फोर्स लगाइरहेछ भने वालले चाहिँ ब्लकमा एफ फोर्स लगाइरहेछ होइन। सो एउटा फोर्स चाहिँ एक्सन फोर्स यदि वालमा लागिरहेछ भने रिएक्सन फोर्स चाहिँ ब्लकमा लागिरहेछ। So they are acting on two different bodies है। त्यसैले पनि they don't cancel each other. So हामीलाई क्वेसन चाहिँ के आउँछ भन्दाखेरि according to Newton's third law of motion action and reaction forces are equal in magnitude and opposite in direction, then why they don't cancel each other भनेर क्वेसन सोध्छ। यसको एन्सर चाहिँ के हुन्छ? Because they act on different bodies है। अब हामीले सबै बुझ्यौँ, इक्वल इन म्याग्निच्युड पनि बुझ्यौँ, अपोजिट इन डिरेक्सन पनि बुझ्यौँ, अब चाहिँ सेम नेचर पनि, अब यसलाई म इलाबोरेट गर्छु है, सेम नेचर भनेको के हो र they act on different bodies है। सो यो सेम नेचर बुझ्नलाई चाहिँ पहिला हामी के गरौँ भन्दाखेरि सपोज एउटा टेबल छ है, यो टेबल छ, यहाँ एउटा ब्लक राखेका छौँ हामीले है, यो ब्लक राखेका छौँ। यो ब्लकमा चाहिँ टेबलले चाहिँ एउटा के फोर्स, एउटा ब्लकलाई त ग्राभिटीले एट्र्याक्ट गरिरहेको छ होइन। एभ्रिथिङ होइन, everything on the earth surface is actually being pulled towards its center. त्यसको म्याग्निच्युड हामीले कति पढाएको छौँ? Mass times acceleration due to gravity है। अनि के भयो भन्दाखेरि जब ब्लकलाई ग्राभिटीले एट्र्याक्ट गर्यो नि, ब्लकले चाहिँ त्यो टेबललाई पुस गर्न खोज्यो क्या। त्यसैले चाहिँ टेबलले के गर्यो भन्दाखेरि ब्लकमाथि एउटा नर्मल रिएक्सन लाग्यो, के लाग्यो? नर्मल रिएक्सन लाग्यो होइन। अब चाहिँ मलाई क्वेसन चाहिँ के भन्नु भन्दाखेरि यो नर्मल र एमजी जुन छ नि, weight of the body, are they action and reaction forces, are they action and reaction forces भनेर क्वेसन सोध्यो भने के भन्ने? के तिनीहरू एक्सन रिएक्सन फोर्सेस? हामीलाई त्यति थाहा छ, if there is no vertical motion so N होइन एन इक्वल्स टु एमजी लेख्न मिल्छ, नर्मल रिएक्सन चाहिँ mg. So they are equal in magnitude, they are opposite in direction, so are they action and reaction forces? So यसलाई चाहिँ हामीले दुईवटा तरिकाले नै भन्न मिल्छ। एउटा चाहिँ के भन्दाखेरि सिन्स हामीले क्लियरली हेरेर राखौँ दुवै फोर्स चाहिँ सेम बडीमा लागिरहेको छ। सो हामीले अघि नै के भनेको थियौँ, एक्सन र reaction forces should always act on two different bodies. So एउटा त त्यो क्राइटेरिया भइहाल्यो होइन। So are they action reaction forces हो त भने नो, they are not है। सो नोको रिजन चाहिँ के भयो, एउटा त they both are acting on the same body है, they both are acting on the same body, they both are acting on the same body है। र अर्को चाहिँ के छ भन्दाखेरि जुन मैले थर्ड पोइन्ट भनेको थिएँ नि, they must have the same nature. अब यो केसमा चाहिँ के छ भन्दाखेरि म अहिले एकछिनमा इलाबोरेट गर्छु।
नर्मल फोर्स जुन छ नि त्यो चाहिँ इलेक्ट्रोस्ट्याटिक नेचरको छ, इलेक्ट्रोस्ट्याटिक नेचरको छ। र एमजी जुन छ नि त्यो चाहिँ ग्राभिटेसनल नेचरको छ है। त्यसैले नर्मल रिएक्सन र एमजीको नेचरै फरक छ है। So they have different nature. मैले अघि नै भनेको थिएँ एक्सन र रिएक्सन फोर्सको नेचर चाहिँ सेम हुनु पऱ्यो। अघि नै मैले भने नि दुईवटा बडी छ, एउटा बडीले ग्राभिटेसनल फोर्स लागिरहेको छ भने अर्को बडीमाथि पनि एउटा ग्राभिटेसनल फोर्स लागिरहेको छ। दुवैको म्याग्निच्युड पनि इक्वल छ, डिरेक्सन अपोजिट छ र नेचर सेम छ र they are acting on two different body. यो चारवटा कुरा चाहिँ सम्झिराख्ने है। सो they have के डिफ्रेन्ट नेचर, डिफ्रेन्ट नेचर होइन। सो यो हामीले नेचरको लागि चाहिँ के भन्नु भन्दाखेरि how many they types of forces are there. हामीले धेरै टाइप अफ फोर्स पढ्छौँ है। कहिले चाहिँ होइन के अरे न के अरे भिस्कस फोर्स पढ्छौँ है, एयर ड्र्याग होइन। कहिले चाहिँ हामीले के पढ्छौँ, फ्रिक्सनल फोर्स पढ्छौँ होइन। त्यसपछि कहिले हामीले चाहिँ के पढ्छौँ भन्दाखेरि हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स पढ्छौँ, कहिले ग्राभिटेसनल फोर्स पढ्छौँ, कहिले न्युक्लियर फोर्स पढ्छौँ होइन। सो धेरै टाइपको फोर्स छ होइन। कहिले अपथ्रस्ट पढ्छौँ वाटरमा होइन। So there are different types of force होइन। तर यो सबैलाई चाहिँ हामीले अल्टिमेटली ब्रेकडाउन गर्दाखेरि नि जम्मा there are four fundamental फोर्समा हामीले ब्रेकडाउन गर्न मिल्छ होइन। सो एउटा सिम्पल क्वेसन चाहिँ पार्टिकल फिजिक्समा पनि के आउँछ भन्दाखेरि how many types of forces are there, how many types of fundamental forces are there भनेर क्वेसन सोध्छ है। यसको एन्सर चाहिँ के हुन्छ, there are four types of fundamental forces होइन। There are four types of fundamental forces है। There are four types of fundamental forces होइन। सो के हो त त्यो चारवटा फन्डामेन्टल फोर्सेस? चारवटा चाहिँ के के भन्दा एउटा चाहिँ ग्राभिटेसनल फोर्स है, एउटा चाहिँ ग्राभिटेसनल फोर्स, त्यसपछि सेकेन्ड चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स है, इलेक्ट्रोस्ट्याटिक फोर्स। थर्ड चाहिँ होइन, यो दुईवटा चाहिँ सबैले सुने हुन्छ, ग्राभिटेसनल र इलेक्ट्रोस्ट्याटिक फोर्स। थर्ड भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि स्ट्रङ फोर्स, नाममै स्ट्रङ छ है, स्ट्रङ फोर्स। र फोर्थ चाहिँ के हो भन्दाखेरि विक फोर्स है, फोर्थ चाहिँ के हो, विक फोर्स हो होइन। स्ट्रङ फोर्स चाहिँ पनि हामीले सुनेका छौँ होइन। कहाँ सुनेका छौँ स्ट्रङ फोर्स भनेको न्युक्लियर फिजिक्समा सुनेका छौँ। सो स्ट्रङ फोर्सलाई हामीले के भन्न मिल्छ, न्युक्लियर फोर्स पनि भन्न मिल्छ होइन। यसलाई चाहिँ हामी कसरी बुझौँ भन्दाखेरि सपोज हामीलाई के थाहा छ, एउटा न्युक्लियस छ भने न्युक्लियसमा दुईवटा चार्ज हुन्छ होइन, दुईवटा प्रोटोन्स छ भने नर्मल केसमा के हो, यदि भ्याक्युममा छ होइन, आउटसाइड छ भने चाहिँ के हुनु पर्यो, जब दुईवटा चार्ज लाइक चार्जेस छ भने त्यो should repel each other होइन। सपोज एउटा प्लस क्यू चार्ज छ, अर्को पनि प्लस क्यू, that दुईवटा प्रोटोन छ होइन, प्लस ई प्लस ई चार्ज छ भने they should repel each other. तर न्युक्लियसमा चाहिँ के छ, प्रोटोन्सहरू सँगै बसिरहेछ होइन। सो प्रोटोन्स चाहिँ किन सँगै बसिरहेछ भन्दाखेरि, किन भन्दाखेरि जब यो दुईवटा प्रोटोनको बिचको डिस्टेन्स हुन्छ नि, जब त्यो न्युक्लियर रेडियसको अर्डरमा आउँछ, न्युक्लियस रेडियसको अर्डर पनि सोधेको क्वेसन हो। सो what is the होइन अर्डर अफ न्युक्लियर रेडियस सोध्यो भने 10 to the power -15 meter भन्ने होइन। सो जब दुईवटा पार्टिकल न्युक्लियर रेडियसको अर्डरमा आउँछ नि, त्यति नजिक आउँछ 10 to the power -15 meter अथवा त्योभन्दा नजिक आउँछ नि, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सन चाहिँ भ्यानिस गरिहाल्छ र नयाँ काइन्ड अफ फोर्स आउँछ, त्यसलाई हामीले के भन्छौँ, स्ट्रङ फोर्स अथवा न्युक्लियर फोर्स भन्छौँ, स्ट्रङ फोर्स अथवा न्युक्लियर फोर्स होइन। सो यसबाट सोधिराख्ने क्वेसन चाहिँ के भन्दाखेरि which of the following forces explain the stability of a nucleus सोध्छ। सो न्युक्लियसमा लाइक चार्जेस किन सँगै बसेको छ त होइन, तिनीहरू चाहिँ अनस्टेबल हुनुपर्ने हो, लाइक चार्जले रिपेल गरेर चाहिँ न्युक्लियस अनस्टेबल हुनुपर्ने हो। त न्युक्लियस चाहिँ किन स्टेबल छ भन्दाखेरि दुईवटा चार्जेसहरूको बिचमा एउटा नयाँ फोर्स एक्ट गरिरहेको, त्यसलाई हामीले के भन्छौँ, स्ट्रङ अथवा न्युक्लियर फोर्स भन्छौँ। के भन्छौँ, स्ट्रङ अथवा न्युक्लियर फोर्स भन्छौँ। त्यस्तै विक फोर्स भन्ने चाहिँ के हो भन्दाखेरि विक फोर्स हामीले जब फन्डामेन्टल पार्टिकल्स पढाएको थियौँ नि पहिला होइन सानोदेखि, हामीले के भनेको थियौँ भन्दाखेरि कुनै पनि एटममा चाहिँ there are three fundamental particles है। एउटा चाहिँ इलेक्ट्रोन भनेको थियौँ, अर्को चाहिँ प्रोटोन भनेको थियौँ, थर्ड चाहिँ न्युट्रोन भनेको थियौँ है। तिनवटा पार्टिकल चाहिँ फन्डामेन्टल पार्टिकल के के भनेको थियौँ, एउटा चाहिँ प्रोटोन भनेको थियौँ होइन, एउटा चाहिँ प्रोटोन भनेको थियौँ, एउटा इलेक्ट्रोन भनेको थियौँ र न्युट्रोन भनेको थियौँ। तर जति एडभान्स हुँदै गयो नि फिजिक्स, अल्टिमेटली के थाहा पाइयो भन्दाखेरि यो प्रोटोन र न्युट्रोन्सहरू पनि they are not fundamental particle है, they are made of some other particles, त्यसलाई हामीले के भन्छौँ, क्वार्क्स भन्छौँ है, क्वार्क्स भन्छौँ। तर यसमा चाहिँ के सम्झ भन्दाखेरि हामीले तिनवटा भनेको थियौँ नि, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, यो तिनटै फन्डामेन्टल हो भनेको थियौँ। तर प्रोटोन र न्युट्रोन मात्र क्वार्कले बनाएको रहेछ। यो जुन इलेक्ट्रोन जुन छ नि, electron it is still a fundamental quantity. Electron चाहिँ किन अरू क्वार्क स्वार्कले चाहिँ बनाएको छैन है। त्यसैले इलेक्ट्रोनलाई हामीले के भन्छौँ थाहा छ, इलेक्ट्रोनलाई हामीले लेप्टन भन्छौँ। के भन्छौँ, इलेक्ट्रोन चाहिँ लेप्टन हो है, लेप्टन हो। तर प्रोटोन र न्युट्रोन जुन छ नि त्यो चाहिँ केले बनाएर रहेछ, क्वार्क्सले बनाएर रहेछ, क्वार्क्सले। So there are two types of quark, एउटा चाहिँ अप क्वार्क भन्ने हुन्छ, अर्को चाहिँ डाउन क्वार्क भन्ने हुन्छ है। अप क्वार्कको चार्ज के हुन्छ, +2/3 times E, र डाउन क्वार्कको चार्ज चाहिँ -1/3 टाइम्स ई हुन्छ है, ई हुन्छ।
सो सीईमा एकदमै सोधिराख्ने क्वेसन चाहिँ के हो भन्दाखेरि क्वार्क कम्बिनेसन अफ प्रोटोन र न्युट्रोन चाहिँ एकदमै सोधिराख्ने है। सो प्रोटोनको क्वार्क कम्बिनेसन सिम्पली यसलाई कसरी बनाउने भन्दाखेरि प्रोटोनको चार्ज प्लस ई हुन्छ नि त। सो अब तिमीले क्लियरली हेर, दुईवटा यु राख्यौ र एउटा डी राख्यौ भने नेट चार्ज चाहिँ प्लस ई आउला है। सो प्रोटोनको क्वार्क कम्बिनेसन चाहिँ अब सबैले याद राख्नु पऱ्यो, यो चाहिँ बिर्सिनु भएन। प्रोटोनको क्वार्क कम्बिनेसन के हुन्छ? युयुडी हुन्छ। त्यस्तै न्युट्रोनको क्वार्क कम्बिनेसन सोध्छ है। न्युट्रोनको क्वार्क कम्बिनेसन चाहिँ के हुनु पऱ्यो? युडिडी। तब नेट चार्ज के आउला? जेरो आउला है। यो पनि अब सबैले सम्झिनु पऱ्यो। सो मैले किन भने भन्दाखेरि क्वार्क्सहरूको कुरा किन गरेँ भन्दाखेरि यो जुन प्रोटोनको भित्रको दुईवटा तिनवटा क्वार्क छ नि, दुईवटा अप क्वार्क एउटा डाउन क्वार्क हो, यो क्वार्क्सहरूको बिचमा जुन अपरेट गर्ने फोर्स छ नि त्यसलाई हामीले के भन्छौँ? विक फोर्स भन्छौँ। के भन्छौँ? Weak force. So there are basically four fundamental types of force. भन्नुको मतलब जुनसुकै फोर्स जुन फिजिक्समा पढ्छौ नि तिमीले त्यसलाई चाहिँ अल्टिमेटली यो चारवटा टाइपमा चाहिँ क्याटेगोराइज गर्न मिल्छ। सो जुन हामीले अघि पढाएको थियौँ नि नर्मल रिएक्सन, त्यो नर्मल रिएक्सन चाहिँ कस्तो खाले फोर्स रहेछ भन्दाखेरि नर्मल रिएक्सन हुन्छ नि त्यो सबैलाई चाहिँ ग्राभिटेसनल लाग्न सक्छ, ग्राभिटेसनल, तर एक्चुअली होइन एकदम मोलिकुलर एनालिसिस गऱ्यो भने एक्चुअली त्यो टेबलले चाहिँ त्यो ब्लकको मोलिकुल्सहरूलाई रिपेल गरे हो क्या, इलेक्ट्रोस्ट्याटिक रिपल्सनबाट चाहिँ त्यो नर्मल रिएक्सन जेनेरेट भयो। सो इलेक्ट्रोस्ट्याटिक फोर्स होइन, यसको इक्जाम्पल चाहिँ नर्मल रिएक्सन हामीले अघि पढाएको थियौँ नि, त्यो नर्मल रिएक्सन चाहिँ कस्तो फोर्स रहेछ? इलेक्ट्रोस्ट्याटिक फोर्स रहेछ है। अनि अर्को कुरा के सम्झिनु पऱ्यो भन्दा ग्राभिटेसनल फोर्स भनेको weakest force in the nature है। ग्राभिटेसनल फोर्स भनेको weakest force in the nature हो है। अनि अर्को चाहिँ ग्राभिटेसनल फोर्स र इलेक्ट्रोस्ट्याटिक फोर्सको जुन रेन्ज छ नि त्यो चाहिँ इन्फिनिट रेन्ज हो है। इन्फिनिट रेन्ज फोर्सेस भन्छ मैले। इन्फाइनाइट रेन्ज किन भन्यो भन्दा यदि दुईवटा particles even at infinite separation छ भने नि still there act some force है। तर स्ट्रङ फोर्स र न्युक्लियर फोर्स भनेको यसको रेन्ज पनि सोध्छ। यसको रेन्ज मैले अघि भर्खर भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि न्युक्लियर रेडियसको इक्वल होइन। यो फोर्स कब आइरहेछ? जब पार्टिकल्सहरूको बिचमा डिस्टान्स एकदमै कम भइरहेछ, 10 to the power -15 meter है। र विक फोर्स मैले के भने it occurs between proton र न्युट्रोनको क्वार्क्स होइन, क्वार्क्सहरूको बिचमा हुन्छ है, क्वार्क्सहरूको बिचमा हुन्छ। Okay, so four types of fundamental forces चाहिँ सम्झ्यौँ। यो हामीले किन पढ्यौँ भन्दाखेरि नेचर अफ फोर्स अन्डरस्ट्यान्ड गर्नको लागि, किनभने न्युटन्स थर्ड लले के भन्यो भन्दाखेरि एक्सन र रिएक्सन फोर्सको चाहिँ नेचर पनि सेम हुनुपर्छ भन्यो है। सो न्युटनको थर्ड ल अफ मोसन पनि हामीले पढ्यौँ। न्युटन थर्ड ल अफ मोसनले के दियो? त्यसले चाहिँ प्रोपर्टी अफ अ फोर्स दियो। कस्तो property? That is force always exist in pair, that there is always an action force अनि there is always an reaction force, जसको म्याग्निच्युड इक्वल छ, डिरेक्सन अपोजिट छ, नेचर सेम छ र त्यसपछि they act on different body, that's why they don't cancel each other है। सो हामीले चाहिँ Newton's third law of motion पनि सकायौँ। अब चाहिँ एकदमै इम्पोर्टेन्ट टर्म चाहिँ के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट टर्म चाहिँ हाम्रो इम्पल्स भन्ने कुरा छ है। इम्पल्स भन्ने कुरा छ है, यो हामीले सम्झिराख्नु पऱ्यो है। अब इम्पल्सको कुरा गरौँ थोरै है, इम्पल्सको कुरा गरौँ। सो इम्पल्स भने के हो त हैन? सो यसलाई हामी इक्जाम्पलबाट बुझौँ है। इम्पल्स भने चाहिँ के हो भन्दाखेरि सपोज चाहिँ तिमी क्रिकेट खेलिरहेको छौ होइन, क्रिकेट खेल्दा चाहिँ के हुन्छ, एउटा बल एकदमै हाई स्पिडमा तिमीतिर फालिन्छ। अनि त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि तिमीले एउटा ब्याटले चाहिँ स्ट्राइक गर्छ है। सपोज यो ब्याटले चाहिँ तिमीले के गर्यौ, यो ब्याटले चाहिँ तिमीले बललाई स्ट्राइक गर्यौ होइन। त्यो बेला के हुन्छ भन्दाखेरि एकदमै कम समयको लागि होइन, ठ्याक्कै हिट गरिन्छ अनि बल चाहिँ बाउन्स गर्छ। सो एकदम स्मल टाइमको लागि, एकदमै स्मल टाइमको लागि एकदमै लार्ज फोर्स लाग्छ होइन। एकदमै स्मल टाइमको लागि के हुन्छ, एकदमै लार्ज फोर्स लाग्छ। सो त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इम्पल्सिभ फोर्स भन्छौँ। कस्तो फोर्स भन्छौँ? इम्पल्सिभ फोर्स होइन। हामीले लाइफमा पनि भन्छौँ नि एकदम इम्पल्सिभ डिसिजन भनेको के हो? इम्पल्सिभ डिसिजन भनेको हामीले एकदमै चाँडो नसोचिकन एकदमै ठुलो डिसिजन लिन्छौँ भने के भन्छ हामी त्यसलाई? इम्पल्सिभ डिसिजन भन्छौँ। त्यस्तै चाहिँ इम्पल्सिभ फोर्स भनेको के हो? एकदमै स्मल टाइममा एकदमै लार्ज फोर्स लागिरहेछ भने त्यसलाई हामीले इम्पल्सिभ फोर्स भन्छौँ होइन। हो, सो यो कन्डिसनमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब जुन यो फोर्स हुन्छ नि, फोर्स हो, यो इम्पल्सिभ फोर्स हो, त्यसलाई यदि हामीले टाइमले मल्टिप्लाई गऱ्यौँ, स्मल टाइमले मल्टिप्लाई गऱ्यौँ भने तब जे कुरा आउँछ नि त्यसलाई हामीले के भन्छौँ, त्यसलाई हामीले इम्पल्स भन्छौँ है। सो इम्पल्सको फर्मुला चाहिँ के हो रहेछ होइन, इम्पल्सको फर्मुला हामीले के लेख्न मिल्छ, इम्पल्स भनेको nothing but force into time है। So what is J here, इम्पल्सको representation जे हुन्छ है। So what is impulse here, force times time, force times time है। सो अब मलाई यसको युनिट भन सबैले, यसको युनिट चाहिँ के हुन्छ फोर्सको, के अरे इम्पल्सको युनिट सिम्पली हेरेर फोर्सको चाहिँ न्युटन हुन्छ र त्यसपछि टाइमको के हुन्छ, सेकेन्ड हुन्छ है। त्यसै सिजिएस युनिट सोध्यो भने डाइन हुन्छ र टाइमको चाहिँ युनिट स्टिल सेकेन्ड हुन्छ होइन, स्टिल सेकेन्ड हुन्छ। त्यस्तै यसमा एकदमै सोध्ने भनेको यसको युनिट भन्दा पनि डाइमेन्सन सोधिराख्ने क्वेसन है। यसको डाइमेन्सन के हुन्छ, फोर्सको के पढाएको थियौँ हामीले MLT -2 र टाइमको चाहिँ टी, त्यसको डाइमेन्सन के आयो, MLT -1 आयो है, MLT -1 आयो।
अब हामीले चाहिँ अर्को के बुझ्नु पऱ्यो भन्दा न्युटन सेकेन्ड ल अफ मोसनले के थाहा छ हामीलाई? फोर्सको formula nothing but delta P by delta T हो। सो फोर्सको ठाउँमा delta P by delta T राखौँ त, delta T by delta T राखौँ त के आउँछ? डेल्टा टी डेल्टा टी काटियो। So impulse is equal to what? Nothing but change in linear momentum. So यो पनि सोध्ने क्वेसन हो, what is impulse? Impulse is nothing but change in linear momentum हो। यो भएर पनि तिमीले क्लियरली फोकस गरे होला कि हाम्रो इम्पल्सको डाइमेन्सन चाहिँ के आएको थियो, ठ्याक्कै लिनियर मोमेन्टमको इक्वलै आएको थियो है। त्यसैले अब के सम्झिनु पर्यो, impulse is nothing but change of linear momentum, change of linear momentum है, change of linear momentum. So इम्पल्सबाट आउने पनि क्वेसन चाहिँ के हो, यति हो। अब चाहिँ हामी केमा जाऊँ भन्दाखेरि अब हामी एउटा अझै कुरा डिस्कस गरौँ। त्यो कुरा के हो भन्दाखेरि हामीले एपेरेन्ट वेटको कन्सेप्ट डिस्कस गरौँ है, एपेरेन्ट वेटको कन्सेप्ट डिस्कस गरौँ। ओके, ल त्यसो भए एपेरेन्ट वेटको कन्सेप्ट डिस्कस गरौँ, पेस्ट गरौँ। ल ल एपेरेन्ट वेटको कन्डिसन डिस्कस गरौँ है। सो हामी चाहिँ के सपोज गरौँ भन्दाखेरि एउटा लिफ्ट छ है, एउटा लिफ्ट छ। ओके, सो यो लिफ्टमा चाहिँ के छ भन्दा एउटा मान्छे बसिरह, यो लिफ्टमा चाहिँ के छ, एउटा मान्छे बसिरहेछ। अब चाहिँ यो मान्छेमा चाहिँ कुन कुन फोर्स लाग्ला त? यो मान्छेमा चाहिँ डाउनवर्डतिर चाहिँ एमजी फोर्स लाग्ला। कति लाग्ला? एमजी फोर्स लाग्ला। र सपोज यो मान्छेको एपारेन्ट वेट चाहिँ के हो, आर हो रे, आर हो। सो फर्स्ट केस भने चाहिँ के भन्दाखेरि सपोज यो लिफ्ट जुन छ नि त्यो इदर अपवर्ड गइरहेछ अथवा डाउनवर्ड गइरहेछ है, विथ कन्सट्यान्ट भेलोसिटी है, with constant velocity either going upward अथवा डाउनवर्ड होइन, जे पनि जान सक्छ, अपवर्ड अथवा डाउनवर्ड विथ कन्सट्यान्ट भेलोसिटी गइरहेछ भने त्यो केसमा यो बडीको चाहिँ नेट फोर्सेस हेरौँ त के हुन्छ, आर माइनस एमजी चाहिँ नेट फोर्स हुन्छ। र फोर्सको फर्मुला हामीले के पढ्यौँ अघि ठ्याक्कै, मास टाइम्स एक्सिलरेसन। सो यो भेलोसिटी कन्सट्यान्ट भने के हो, एक्सिलरेसन चाहिँ जेरो हो। सो एक्सिलरेसन जेरो राख्न मिल्यो। सो एपरेन्ट वेट चाहिँ के हुन्छ, एमजी नै आइदिन्छ है। सो यदि बडी चाहिँ कन्सट्यान्ट भेलोसिटीले गइरहेछ भने त्यो केसमा एपरेन्ट वेट के आउँछ, ठ्याक्कै एमजी आउँछ, ठ्याक्कै एमजी आउँछ है। अर्को चाहिँ सेकेन्ड केस गरौँ। सेकेन्ड केसमा चाहिँ के भन्दाखेरि सपोज यो बडी चाहिँ ए एक्सिलरेसनले अपवर्ड गइरहेछ है, त्यो केसमा के हुन्छ, net force acting on the माथि बडी छ होइन, माथि गइरहेछ भने आर माइनस एमजी जुन छ नि त्यसलाई मास टाइम्स एक्सिलरेसन लेख्न मिल्छ र R equals to what, M into G plus A हुन्छ है। त्यसको मैले अस्ति पनि न्युमोनिक्स चाहिँ के भनेको थिएँ भन्दाखेरि अलवेज यदि माथि गइरहेछ नि लिफ्ट भने ठ्याक्कै केही नसोच इक्जाममा, ठ्याक्कै एड गरिदियो, बढाउँछ हामीले M into G plus A है, because माथि गइरहेछ, सपोज बेस लेभल 0 हो, माथि लिफ्ट गइरहेछ भने एपरेन्ट वेट बढ्छ, तल गइरहेछ भने एपरेन्ट वेट घट्छ, एमजी माइनस ए हुन्छ है। सो त्यो कन्डिसन पनि गरिदिउँ है, केस 3 पनि गरिदिउँ। ल केस 3 चाहिँ के गरौँ भन्दाखेरि the lift is going down with acceleration A, A एक्सिलरेसनले चाहिँ सपोज डाउनवर्ड गइरहेछ, त्यो केसमा के हुन्छ, तल गइरहेछ भने चाहिँ एमजी लिनु पऱ्यो, अब एमजीको म्याग्निट्युड बढी हुनु पऱ्यो है। सो एमजी माइनस are जुन छ नि त्यो mass times acceleration, so R equals to what, mg minus MA आयो है। सो मैले अघि नै के भनेको थिएँ, जति तल गइरहेछ भने त्यो केसमा घटाइदिने होइन, M into G minus A गरिदिने है। अब यसको पनि तिनवटा कन्डिसन छ स्पेसल। एउटा चाहिँ के छ भन्दाखेरि सपोज एक्सिलरेसनको value less than acceleration due to gravity छ, यो केसमा त केही नआउला होइन, R equals to mg minus MA नै आउला र त्यो चाहिँ के होला भन्दाखेरि लेस देन एमजी होला है, because एमजीबाट केही एउटा पोजिटिभ क्वान्टिटी चाहिँ घटिरह। र अर्को कन्डिसन भनेको ए इक्वल्स टु जी हो, ए इक्वल्स टु जीमा चाहिँ के हुन्छ, ठ्याक्कै तिम्रो आर ल्यायो भने ठ्याक्कै जिरो आउँछ है। यो केसमा चाहिँ यसरी इमेजिन गर, यदि तिमी एउटा टप अफ the फ्लोरबाट अथवा टप अफ the बिल्डिङबाट यदि जम्प गऱ्यो भने त्यो केसमा तिम्रो एक्सिलरेसन चाहिँ कति हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटीको इक्वल हुन्छ है। सो त्यो केसमा चाहिँ तिमीले चाहिँ वेटै आफ्नो फिल गर्नु। एपेरेन्ट वेट चाहिँ के हो, एपेरेन्ट वेट चाहिँ सिम्पली बुझ्दाखेरि यदि तिमीले जुन आफ्नो वेट फिल गरिरहेछौ नि त्यही हो एपेरेन्ट वेट। तर अब सपोज एक्सिलरेसन जब ग्राभिटीको इक्वल छ, एउटा कन्डिसन चाहिँ हामीले के भन्यौँ, तिमीले टप अफ the फ्लोरबाट चाहिँ जम्प गरिदेऊ। अर्को सपोज के गर भन्दाखेरि तिम्रो लिफ्टको वायरै काटियो र लिफ्टै फ्रिली फल गर्न थाल्यो है, त्यो केसमा के हुन्छ, एक्सिलरेसन अफ that lift अथवा हामी जम्प गरिरहेछौँ भने acceleration of us is directly equals to what, is directly equals to हाम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटीको इक्वल हुन्छ। के हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटीको इक्वल हुन्छ है। हो त्यो केसमा हामीले आफ्नो वेटै फिल गर्दैनौँ हो, त्यो कन्डिसनलाई हामी के भन्छौँ, वेटलेसनेस भन्छौँ। के भन्छौँ, वेटलेसनेस भन्छौँ। के भन्छौँ, वेटलेसनेस भन्छौँ होइन। क्लियरली वेटलेस छौँ हामी, वेटै छैन हाम्रो हो। त्यो के कन्डिसन अफ फ्री फल हो है, कन्डिसन अफ फ्री फल अथवा कन्डिसन अफ वेटलेसनेस भन्छौँ। र अर्को के भन्यो भन्दाखेरि सपोज ए को भ्यालु मोर देन जी हो, सो ए को भ्यालु मोर देन जी हो फर्मुलामा राख्यो भने नि क्लियरली आरको भ्यालु चाहिँ नेगेटिभ आउँछ। सो यसको मिनिङ चाहिँ के हो, आरको भ्यालु नेगेटिभ भनेको चाहिँ के हो भन्दाखेरि सपोज हामीले यो लिफ्ट बनाएको थियौँ नि अघि, सो लिफ्ट हामीले बनायौँ है, यो मान्छेको चाहिँ नर्मल डिरेक्सन हामीले माथि चाहिँ आर देखाएको थियौँ, तल चाहिँ हामीले है, सो माथिको डिरेक्सन चाहिँ पोजिटिभ मानेको थियौँ है हामीले। सो रिएक्सन नेगेटिभ भनेको मतलब रिएक्सन चाहिँ अब तलतिर आइरहेछ है। रिएक्सन तल चाहिँ कब आउँछ भन्दाखेरि त्यो केसमा चाहिँ मान्छे चाहिँ फ्लोर चाहिँ छोडिदिन्छ र त्यसको टाउको चाहिँ ट्याक्कै सिलिङमा गएर ठोकिन्छ कि हो। र सिलिङमा ठोक्यो भने आफै सोच त, यहाँ मैले नर्मल डिरेक्सन कसरी ड्र गर्नु पऱ्यो, डाउनवर्ड ड्र गर्नु पऱ्यो। सो रिएक्सन नेगेटिभ छ, यसको अर्थ चाहिँ के हो, यसको अर्थ यो हो कि मान्छे चाहिँ फ्लोर छोडेर उसको सिलिङ चाहिँ टाउकोमा ठेकिसकेको छ र टाउकोमा चाहिँ आउने नर्मल रिएक्सन चाहिँ टुवर्ड्स the downward direction छ। त्यसैले रिएक्सन चाहिँ के आयो, नेगेटिभ आयो। ल त्यसपछि हामीले यति क्वेसन यति थ्योरी गऱ्यौँ है। अब चाहिँ हामी क्वेसनतिर लागौँ है, क्वेसनतिर लागौँ। अब ल हामीले केही अघि एउटा क्वेसन गऱ्यौँ है, अब यो सबै आउनु पऱ्यो है सबैले। ल यो 2 नम्बर गराएको थियौँ, 39 नम्बरबाट गरौँ है। यो क्वेसनले के भन्दैछ भन्दा 60 kg man pushes a 40 kg man by a force of 60 newton रे। The 40 kg man has push the other man with the force of है। एकदम सजिलो क्वेसन छ। के भन्दैछ भन्दा 60 केजीको म्यानले 40 केजीको म्यानलाई 60 न्युटनले फोर्स दियो रे, भनेपछि 40ले चाहिँ 60वालाले चाहिँ कति देला त? सो यो सिम्पल के हो क्वेसन हो, Newton's third law of motion, to every action there is equal and opposite reaction. So यो 60 केजी म्यानले यदि 40 केजी म्यानलाई 60 न्युटन फोर्स दिएर रहेछ भने होइन, 60 न्युटन फोर्स दिएर रहेछ भने हो, यो 40 केजी म्यानले पनि 60 केजीलाई त्यति नै फोर्स लगाइरहेको हुन्छ, 60 न्युटन नै लगाइरहेको हुन्छ। सो यो चाहिँ के को न्युटन्स थर्ड लको एप्लिकेसन हो, Newton's third law of motion. के अरे Newton's third law of motion. त्यसमा केही सोच्नै थिएन होइन, to every action there is equal and opposite reaction. So यसको एन्सर चाहिँ कति हुन्छ, 60 न्युटन लाग्छ भने यसको एन्सर पनि कति हुन्छ, 60 न्युटन नै हुन्छ है, 60 न्युटन हुन्छ। ल त्यसपछि 39 भयो। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन चाहिँ 34। यसमा के भन्दैछ भन्दा two bodies of mass 4 kg and 5 kg are acted upon one after the other by the same force. So force same भन्दैछ है क्वेसनले, क्वेसन राम्ररी पढ है, फोर्स चाहिँ सेम छ। सो फोर्स 4 केजीमा लाग्ने फोर्स र 5 केजीमा लाग्ने फोर्स चाहिँ सेम छ। सो मास टाइम्स एक्सलेसन लेख्न मिल्छ मैले है, एक्सलेसन अफ 4 केजी है र 5 into acceleration of 5 kg। अब क्वेसनले एक्सलेसन अफ हेभियर, हेभियर भनेको के रहेछ, क्वेसन हेभियर भनेको 5 केजी, 5 केजीको acceleration 2 meter per second square दिएर रहेछ। भनेपछि अब के गर्नु पऱ्यो, यसको ठाउँमा चाहिँ 2 राखिदिनु पऱ्यो। सो हामीलाई लाइटरको सोधिरहेको छ है, लाइटर मतलब 4 केजीको कति हुन्छ भनेर सोधिरहेको। सो कति आउला त, 5 इन्टु 2 बाई 4 है, 5 इन्टु 2 बाई 4 आउला होइन, 5 इन्टु 2 बाई 4। त्यसको एन्सर चाहिँ कति हुन्छ, 2 2 जा 4, that is 2.5 meter per second square है। यो क्वेसन के छ, सजिलो थियो है यो क्वेसन पनि। ल यो क्वेसन सजिलो थियो। अब त्यसपछि हामी नेक्स्ट क्वेसन गरौँ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि whatever may be the direction, मतलब तिमीलाई डाइरेक्सनको लिबर्टी दिइरह, तिमी डाइरेक्सन चाहिँ सुकै चुज गर है, डाइरेक्सनको फ्रिडम छ है, तिमी डिरेक्सन जेसुकै चुज गर। र दुईवटा फोर्स एप्लाई गरिरहेको छ, एउटा 6 न्युटन र अर्को 2 न्युटन होइन। So on the body of mass 2 kg the minimum acceleration. So मैले अस्ति पनि भेक्टरमा के भनेको थिएँ भने if there are two vectors है, सपोज एउटा ए भेक्टर छ अनि अर्को भेक्टर चाहिँ के छ, बी भेक्टर छ। र यो ए र बी भेक्टरको रिजल्टेन्ट जुन हुन्छ नि त्यसको फर्मुला हामीले के पढ्यौँ, रिजल्टेन्टको formula A square plus B square plus 2ab cos theta भनेको थियौँ होइन, A square plus B square plus 2ab cos theta भनेको थियौँ। सो यो रेन्जको जुन रिजल्टेन्टको जुन रेन्ज हुन्छ नि, म्याक्सिमम कति मिनिमम कति, म्याक्सिमम चाहिँ हामीले के भनेको थियौँ ए प्लस बी हुन्छ र मिनिमम चाहिँ के भनेको थियौँ ए माइनस बी हुन्छ होइन। ए प्लस बी कब हुन्छ, जब एड गरिदियौँ हामीले, ए पनि एउटैतिर छ बी पनि दुइटै प्यारल छ, सेम डिरेक्सन छ भने त्यो केसमा होइन, जब थिटा इक्वल्स टु 0 छ भने त्यो बेला ए प्लस बी लेख्न मिल्यो। र अर्को ए माइनस बी कब लेख्न मिल्छ, जब एकअर्काको अपोजिटमा छ ठ्याक्कै है, theta equals to 180 degree गर्दा ए माइनस बी लेख्नु मिल्छ। यो अब जुनसुकै कुरामा सम्झिराख, दुईवटा भेक्टर छ र दुइटैको रिजल्टेन्ट जुन हुन्छ नि त्यसको रेन्ज चाहिँ कति हुन्छ, मिनिमम चाहिँ ए माइनस बी र म्याक्सिमम चाहिँ ए प्लस बी। सो यो क्वेसनमा क्लियरली हामीलाई दुईवटा फोर्स दिएर छ र 6 न्युटन र 2 न्युटन। सो यो केसमा फोर्सको रेन्ज कति हुने भयो, फोर्सको रेन्ज कति हुने भयो, फोर्सको म्याक्सिमम भ्यालु चाहिँ 6 प्लस 2 हुने भयो, मिनिमम चाहिँ 6 माइनस 2 हुने भयो। सो मिनिमम फोर्सको भ्यालु कति हुने भयो, 4 हुने भयो है।
र म्याक्सिमम चाहिँ 8 हुने भयो। तर यो क्वेसनले चाहिँ फोर्सको भ्याल्यु रेन्ज नसोधेर एक्सेलरेसन सोधिरहेको छ। एक्सेलरेसनको मिनिमम भ्याल्यु कति होला? सो फोर्सको मिनिमम भ्याल्यु कति छ? 4 छ है। फोर्सको मिनिमम भ्याल्यु 4 छ। So mass times acceleration is equals to 4। So acceleration minimum value कति होला त? 4 by mass, 4 by 2, that is 2 meter per second square है। 4 बाई मास भनेको 2 meter per second square। यसको एन्सर के आउला? बी आउला है, बी आउला। ल, मिनिमम भ्यालु चाहिँ 4 भयो र 4लाई 2ले डिभाइड गरेर 2 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब यो क्वेसन गरौँ। यसले के भन्दैछ भन्दाखेरि अ बडी है, यसले के भन्दैछ? A body of mass 2 kg moving at certain velocity is acted upon by opposing force of 4 Newton. It stops in 2 seconds. For the same body to continue motion with the same velocity, which should apply भनेर क्वेसन छ। के भनेको छ? 2 केजीको मास छ अरे है। 2 केजीको मास चाहिँ एउटा सर्टेन भेलोसिटीले गइरहेको छ, मानिहालौँ एक्स छ। यसलाई चाहिँ हामीले के गर्यौँ? रेस्टमा ल्यायौँ, रेस्टमा ल्यायौँ। यसको भेलोसिटी हामीले 0 पारिदियौँ। कति सेकेन्डमा अरे? 2 सेकेन्ड लायौँ हामीले है। यसको लागि हामीले एउटा रिटार्डिङ फोर्स लायौँ भन्दैछ क्वेसनले। अब फेरि यही बडीलाई हामीले चाहिँ के गर्नु छ भन्दाखेरि सेम भेलोसिटी एक्समै पुर्याउन छ है। अनि टाइमको कुरा चाहिँ हामीलाई क्वेसनले गरेको छैन। सो अहिले जेनरल टी मानौँ, सपोज टी टाइममा पुर्याउनु छ भने हामीले कति फोर्स लाउनु पर्ला भन्ने क्वेसन सोधिरहेको, कति फोर्स लाउनु पर्ला यो सेम कन्डिसनको लागि। सो कति फोर्स लाउनु पर्ला? सो फोर्स भनेको सिम्पली के हो? Mass into change in velocity, x minus 0 by time चाहिँ हामीलाई थाहा छैन। र फर्स्ट केसमा चाहिँ के थियो भन्दाखेरि फोर्सको फर्मुला त्यहाँ पनि के निकाल्नु मिल्थ्यो? मास इन्टु होइन भेलोसिटीको चेन्ज, स्टिल त्यो केसमा पनि एक्स माइनस 0 थियो र 2, र मास चाहिँ हामीलाई कति दिएर रहेछ क्वेसनले? 2 kg। So 2 into x by 2 है। सो हाम्रो फोर्सको भ्याल्यु चाहिँ कति आइदियो? फोर्सको भ्याल्यु, सरी फोर्स चाहिँ दिएर रहेछ 4 है। सो एक्सको भ्याल्यु कति आइदियो? 4 meter per second square. So simply हेर न, मासलाई तिमी अहिले राख त 2 राख्यौ अनि यहाँ चाहिँ 4 राख्यौ बाई टी। सो फोर्सको भ्याल्यु कति आयो? 8 बाई टी आयो होइन। यसको मिनिङ चाहिँ के भन्दाखेरि मैले टी राखेर किन गरेँ, क्वेसनले टीको बारे केही कुरा गरे होइन। यसको अर्थ यदि तिमीलाई सेम एक्स भेलोसिटी ल्याउन छ होइन जति पहिला थियो भने अब कुन टाइममा ल्याउनु छ भन्ने कुरा आउँछ क्या। यदि कम टाइममा ल्याउनु छ भने तिमीले फोर्सको म्याग्निच्युड बढाउनुपर्छ। क्लियरली हेर त, एफ इक्वल्स टु के आयो? 8 बाई टी आयो। सो यदि फोर्सको म्याग्निच्युड के टाइम घटाउनु छ भने फोर्सको म्याग्निच्युड बढाउनु पर्ला, तर टाइम बढाउनु छ भने फोर्सको म्याग्निच्युड चाहिँ घटाउनु पर्ला। सो यो केसमा चाहिँ एन्सर चाहिँ के हुन्छ होइन, सेम बडीलाई भी भेलोसिटी एक्स भेलोसिटीले मुभ गर्न चाहिँ कति फोर्स लाग्दो रहेछ त? 8 बाई टी लाग्दो रहेछ। टाइमको कुरा गरे छैन भने हामी के सोच्नु पऱ्यो अब कि ल टाइम पनि त्यही 2 सेकेन्डमा, 2 सेकेन्डमा रेस्टमा ल्याएको थियो, 2 सेकेन्डमा फेरि भीमा ल्याउँछ। सो टीको भ्याल्यु यदि तिमीले 2 राख्यो भने के आउँछ एन्सर? टीको भ्याल्यु 2 राख्यो भने, टीको भ्याल्यु 2 राख्यो भने कति आउँछ? 4 आउँछ है, 4 आउँछ, 4 न्युटन है। यसको एन्सर के हुने भयो? बी हुने भयो। ल यो क्वेसन बुझाएको छ भने अब यो क्वेसन पनि सजिलो गरी भन्छ। यो क्वेसनमा पनि सेम भन्दा एउटा पार्टिकल रेस्टबाट भेलोसिटी भीमा पुर्यायो बाई एप्लाइङ F1 है। त्यसको फर्मुला के लेख्न मिल्छ? मास चाहिँ त्यही हुने भयो। अब भीमा पुर्यायो अरे है, difference by time suppose T1 राख्यो होला। र अर्को चाहिँ के भन्दाखेरि अर्को फेरि त्यसलाई हामीले रेस्टमा ल्यायौँ है, decelerate to rest, same body थियो, फेरि चेन्ज भेलोसिटी त्यही हुन्छ रेस्ट है। अनि सपोज टाइम T2मा चाहिँ रेस्टमा ल्यायो होला। सो F1 र F2 को जुन रेसियो तिमीले हेऱ्यौ भने त्यो चाहिँ के आउला भन्दाखेरि T2 by T1 आउला है। त्यो चाहिँ केमा डिपेन्ड गर्छ? टाइममा डिपेन्ड गर्छ। सो यो क्वेसन सोधिरहेको छ के अब दुवै फोर्स इक्वल हुन्छ त? हुँदैन नि। यदि टाइम इक्वल छ भने त्यो केसमा time T1 equals to T2 छ भने त्यो केसमा चाहिँ दुइटै फोर्स इक्वल हुन्छ, तर इक्वल नहुन पनि सक्छ। So it may be equal or may not be equal होइन, दुवै हुन्छ। सो मस्टवाला अप्सन सबै एलिमिनेट हुने भयो है। So must be equal to, must त कहाँ हुन्छ होइन, मे बी इक्वल पनि हुनसक्छ अनइक्वल पनि हुनसक्छ। F1 must be unequal to F2, must भन्नै मिल्दैन होइन। So may be equal to F2 or may not be equal to होइन, may not be equal to F2 भनेर सम्झिने है। यसको एन्सर चाहिँ के हुन्छ? बी हुन्छ। यो अघिको क्वेसन बुझ्यो भए होइन, यो क्वेसनमा पनि सेम कन्सेप्ट एप्लाई गर। डिस्टान्स ट्राभल्ड इन अब के अरे सक्सेसिभ सेकेन्ड भनेको 4, 5 र 6 छ। सो हामीलाई के फर्मुला थाहा छ? Distance travel in nth second चाहिँ के हुन्छ? U plus A by 2 into 2n minus 1 हुन्छ। U plus A by 2 into 2n minus 1 हुन्छ। सो अब क्लियरली हेर, यदि एस भनेको 4 के अरे फोर्थ जब डिस्टान्स ट्राभल गरेर नि होइन, फोर्थ भन्दा नि एन सपोज गरौँ है, distance travel in n second, n second चाहिँ हामीले के राख्नु मिल्यो? U plus A by 2 into 2n minus 1 आउने भयो होइन, u plus A by 2 into 2n minus 1 आउने भयो है। र अर्को हामीले के भनौँ? एस एन प्लस 1 भनौँ है। त्यो चाहिँ के आउला? Same U A by 2 2 into n plus 2 minus 1 आयो है। यसको चाहिँ के हुन्छ? U plus A by 2 2n plus 1 हुन्छ। र थर्ड भनेको Sn plus 2 is equals to u plus a by 2 2 into n plus के अरे 2 into n plus 2 भएको भए चाहिँ 4 हुन्थ्यो, 4 minus 1 that is u plus a by 2 2n plus 3 है। यो तिनवटा इक्वेसन हामीले लेख्न मिल्यो। अब चाहिँ तिनवटा पर्दैन पनि, ठ्याक्कै दुईवटा इक्वेसन मात्र युज गरौँ, एसएन र एसएन प्लस 1 वाला। हामीलाई क्वेसनले के भन्छ, यो चाहिँ कति हो, यो चाहिँ 4 हो रे, अनि एन प्लस 1मा चाहिँ 5 हो। सो क्लियर डिफ्रेन्स गऱ्यो भने 1 आउँछ, होइन? A by 2 2n plus 1 minus 2n plus 1 हो। यो केसमा 2n 2n काटियो, so a by 2 into 2 त्यो चाहिँ 1 आयो। सो एक्सेलरेसन हाम्रो कति आउने भयो, 1 मिटर पर सेकेन्ड स्क्वायर। अब जब हामीले एक्सेलरेसन निकालिसक्यौँ भने अब त फोर्स निकाल्न के नै गाह्रो छ र न्युटन सेकेन्ड लबाट मास इन्टु एक्सेलरेसन गर्ने, मास चाहिँ हाम्रो 8 kg, acceleration चाहिँ 1, that is 8 newton आउँछ है। फोर्सको भ्याल्यु कति आउँछ, फोर्सको भ्याल्यु चाहिँ 8 न्युटन आउँछ। ओके, ल त्यसपछि यो क्वेसन गरौँ त। A thief stole the book weighing W, then jump vertically down the wall. What is the resultant weight of the body before he reach the ground? मैले अघि नै भनेको थिएँ के भन्दाखेरि टप अफ the टावरबाट अथवा वालबाट तिमी जम्प गरिरह भने तिम्रो एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ हो। त्यो केस चाहिँ के को थियो, कन्डिसन अफ वेटलेसनेसको थियो। त्यो केसमा चाहिँ तिम्रो एपारेन्ट वेट कति आउँछ त, 0 आउँछ है। त्यसैले वेटै हुँदैन, वेटलेसनेस भन्छ। त्यसको एन्सर चाहिँ के हुने भयो, वेटलेसनेस हुने भयो है। सो एपारेन्ट वेट कति हुन्छ, R minus mg is equals to mg equals to m into g नै लेख्न पऱ्यो होइन, m into g so R equals to के आयो, 0 आयो। यो चाहिँ सम्झिने है, कन्डिसन अफ वेटलेसनेस के हो, A equals to g, either top of the टावरबाट jump गर अथवा कुनै वालबाट जम्प गर। ओके, ल त्यसो भए 43 क्वेसन 43 नम्बर पनि गरौँ, यो पनि सजिलो छ। When a man weighing 10 kg in a lift is accelerated downward, मैले के भनेको थिएँ, डाउनवर्ड हुने बित्तिकै घटाउनुपर्छ हो। घटाउनु चाहिँ कसरी, फेरि यसरी सिम्पल है, एमजीबाट घटाइने एमए है। So m into g minus a है। सो मास चाहिँ कति छ, 10 kg छ, जीको भ्यालु 9.8 राख्यो भने 9.8बाट 1 मिटर पर सेकेन्ड स्क्वायरले गइरहेछ है, यहाँ 2 रहेछ हो। यसको आन्सर के आउँछ, 10 इन्टु 8.8 र यो चाहिँ कति आउँछ, 88 न्युटन आउँछ। यसको एन्सर चाहिँ के हुने भयो, बी हुने भयो है। ल त्यसो भए आज हामी यति गरौँ, अरू चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला है। ल